सम्बन्धित निकायलाई पारदर्शी र जवाफदेही बनाउन चार्टर एकाउन्टेन्टको विषयमा ज्ञान भएका दक्ष व्यक्तिको आवश्यकता र भूमिका महत्त्वपूर्ण हुन्छ। वास्तवमा पारदर्शिता र सुशासन एकअर्काका पूरक पनि हुन्।
गृह मन्त्रालयको प्रस्तावमा प्रहरी महानायब महानिरीक्षकहरू श्री उमेश राज जोशी र श्री भीमप्रसाद ढकाललाई प्रहरी अतिरिक्त महानिरीक्षक पदमा बढुवा गर्ने र पदस्थापना गर्ने भन्ने निर्णय भएको छ।
निजी क्षेत्रको मनोबल हामी सबैतिरबाट प्रयास गर्छौँ, सरकारले आफ्नो तर्फबाट गर्ने प्रयास गर्छ र मनोबल कायम गर्ने, मनोबल उठाउने हामी कोसिस गर्छौँ।
राष्ट्रपति शैक्षिक सुधार भन्दा पनि यो जुन मोडालिटी छ, जहाँ चाहिँ जहाँ पनि ठेक्कापट्टा गर्ने, त्यसै कारण पनि मलाई लाग्छ हाम्रो विद्यालय व्यवस्थापन पनि प्यानल प्यानलमा उठिदिने होइन, र प्रहरूको पोजिसन यस्तो लुक्रेटिभ भइदिने समस्या चाहिँ त्यहाँ छ जस्तो लाग्छ।
देशभित्रका आर्थिक क्रियाकलापसँगै अन्तर्देशीय आर्थिक सम्बन्ध सामेन समेत राख्दै आएको नेपाली जस्तो मुलुकमा स्पष्ट लेखा परीक्षण हुन अत्यन्तै जरुरी छ।
तपाईँहरू माइक्रो फाइनेन्सबाट एक्जिट हुनुहोस्, ब्याङ्कहरू, तपाईँहरू एसएमईमै जानुहोस्, यो तपाईँहरूले चल्दैन क्या त्यो बिजनेस। त्यही माइक्रो फाइनेन्स संस्थाले ल्याएकोमा भिडभाड गर्नुहुन्छ, त्यही क्लाइन्ट तान्नुहुन्छ, त्यही सदस्य तान्नुहुन्छ।
महोत्तरीको र नेपाल भारत सिमानामा हामी दुई ठाउँको भिजिट गऱ्यौँ।
सङ्घीय समाजवादी पार्टी बनिसकेपछि हामी अस्थिरताको कारक हुँदैनौँ भनेर हामीले घोषणा गरेका छौँ।
कुल सदस्य सङ्ख्या 93 मध्ये बहुमत हो। त्यसै कारण मुख्यमन्त्रीमा दाबी गर्नुहुने प्रदेशसभा सदस्य हिक्मत कुमार कार्कीलाई मुख्यमन्त्रीमा नियुक्ति गर्ने मैले निर्णय गरेको छु।
15 गते बजेट आउँछ, त्योभन्दा अगाडि नीति तथा कार्यक्रम आउँछ, त्यसपछि भनेको मौद्रिक नीति आउँछ। यो तिनटामा कमसेकम निजी क्षेत्रलाई कसरी संरक्षण गर्ने भनेर एकदम उदारवादी नीतिहरूको अहिले आवश्यकता छ।
काम चाहिँ देखाउनु पनि पर्यो, त्यो काम देखाउनको लागि पनि वास्तवमा चाहिँ त्यो चिजहरू चाहिनेभन्दा बढी जुन ऊ चाहिँ भइराखेको चाहिँ छ र डिस्करेज गरिराखेको छ। यो चाहिँ अहिलेको चाहिँ बजेटले क्लियर कट हिसाबले एउटा चाहिँ म्यासेज हुनुपर्छ, दिइदिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ मन्त्री मन्ज्यू।
सहयोग पनि नभनौँ, म त कम्पन्सेसन भन्छु, क्षतिपूर्ति। कुनै पनि क्षतिपूर्ति हामीले माग गर्दा अथवा हामीले लिँदाखेरि चाहिँ यसको 50% चाहिँ यो समुदायले, यो भल्नरेबल ग्रुपमा चाहिँ जानुपर्छ।
बास्केटबलको विकासका लागि अब प्रशिक्षणका कार्यक्रमहरू पनि कसरी प्रभावकारी बनाउन सकिन्छ?
यहाँहरू सबैलाई जानकारीको लागि।